केही दिन यता काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल अस्पतालमा हङकङ फ्लू बिरामीको संख्या दिन प्रतिदिन बढिरहेको छ। लगातार खोकी लाग्ने, घाँटी दुख्ने, श्वास प्रश्वासमा समस्या आई उच्च ज्वरो आउने लक्षण आएका बिरामीको चाप बढेको छ अस्पतालमा। हङकङ फ्लूले चिनिएको इन्फ्लुएन्जा भाइरसको संक्रमण मौसम परिवर्तन हुने क्रमसँगै बढेको चिकित्सकहरूको भनाइ छ।
जुन कमन कोल्ड भन्छौँ, एक किसिमको कमन कोल्डै हो यो पनि। र सामान्यतया रुघाखोकी अब लाग्ने प्रक्रिया त जहिले पनि भइरहेको हुन्छ, खास गरेर चिसो मौसममा र चिसो मौसमको पनि कहिलेकाहीँ पानी पऱ्यो भनेदेखि अझ त्यो चाहिँ फ्लेयर भएर जान्छ। र यसको खास लक्षण भनेको ज्वरो आउनु, हाच्छिउँ आउनु, अब घाँटी दुख्न सक्छ, जिउहरू दुख्ने होइन, अनि नाक बन्द हुने, मुख्य लक्षण यिनै हुन्।
हङकङ फ्लूले केटाकेटी, बुढाबुढी र कमजोरलाई चाँडै संक्रमित पार्ने गरेको पाइएको छ। भिडभाडमा नजाने, मुखमा मास्कको प्रयोग गर्ने, तागतिलो तथा झोल कुरा खाने, संक्रमितसँग टाढै बस्ने, हात नमिलाउने तथा अङ्कमाल नगर्ने उपाय अपनाएर यस रोगबाट बच्न सकिने चिकित्सकको भनाइ छ।
हाच्छिउँ गर्दाखेरि, खोक्दाखेरि यसको भाइरसहरू चाहिँ नि वातावरणमा फैलिन्छ र नजिकैको व्यक्तिहरू जसले चाहिँ श्वास प्रश्वास माध्यमबाट त्यो यदि त्यो भित्र गयो भने सङ्क्रमण हुनसक्छ।
पहिलो पटक सन् 1968मा हङकङमा देखिएको भाइरसले त्यति बेला 10 देखि 40 लाख मानिसको ज्यान गएको अनुमान गरिएको छ। त्यसकारण यस रोगबाट सतर्क रहन चिकित्सक सल्लाह दिन्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल।